अब लौ।
हजुर।
होइन, यो ब्लू, यो ब्लू, ब्लू, यो ब्लू, ब्लू, ब्लू।
तर मैले फाइनली कम्प्लिट गरेँ गाइस। आयो आनीको parcel. Bye, I am happy.
यो होइन।
Hello everyone, welcome to हाम्रो संसार। यति बेला चाहिँ मैले साँझबाट भ्लग सुट गरेर आएको छु एन्ड आनी चाहिँ अब आउने बेला भएको छ, तर मैले फाइनली कम्प्लिट गरेँ गाइस। आनीको गाडी आयो, गाडी आयो भन्दा भन्दै पनि गर्दा आए। खोइ आनी, आनी आइसक्यो। र कहाँ ए गाडीबाट दौडिन्छ कस्तो। बाई गरिदियो ल सबैलाई, बाई बाई। नै नमस्ते, बाई। सबै गए। Finally my baby is here. Let's go, come छिटो छिटो। आज शीतलो छ, म छोरीलाई अलिक घुम्न निकाल्छु। कमन।
साँच्ची?
साँच्ची, कम फास्ट पहिला, कमन। एउटा सरप्राइज छ क्या मामुले बनाएको।
Chocolate.
No way.
के?
It's a या, त्यो त जसले नि बनाउनुहुन्छ हो क्या।
Drawing.
न्युट्रेला दिन्छ आउनु, न्युट्रेला। कमन। के त
न्युट्रिलाले केही फरक पर्ने छैन।
के फरक पर्न पर्यो त? अह नो, त्यस्तो त हुँदै हुँदैन त। कमन छिटो, नो जङ्क फुड त हुँदै हुँदैन। बाई the way हामीले बिहान के खाने भनेको त्यही खाने। अब चिया बनाउँछु, कमन आऊ।
बिहान के खाने भनेको?
पहिला यहाँ आउन मस्त। अब यस्तै गऱ्यो भने त घुम्न जान नि पाइँदैन फेरि बाटोमा हेर। पहिला यहाँ आउँ भित्र।
पहिला भन।
नाइ नाइ नाइ, आनी भित्र आउनुभयो, ठ्याक्क भ्लग ओपनिङ गर्ने ठ्याक्क आनी आउनु भयो त है।
नाइ नाइ।
एनिवेज या गाइस, फाइनली मैले रोनाल्डोको पोर्ट्रेट कम्प्लिट गरिसकेको छु। यहाँनिर ठ्याक्क भ्लग ओपन गर्दाखेरि बल्ल त्यही देखाउँछु भनेको थिएँ। एन्ड यो समेट्नु पऱ्यो। अब छोरी आउने बेला भयो भन्छु भनेको त ठ्याक्कै छोरी आइपो हाल्नुभयो। सो फाइनली मैले कम्प्लिट गरेँ यो होइन। रोनाल्डो कतिको भएको छ भएको छैन प्लिज कमेन्ट गरेर भन्नु होला। यति मेहनत लाग्यो नि मलाई यो गर्न, 3-4 दिनभन्दा बढी नै लाग्यो है यो गराउनको लागि। I hope यहाँलाई मन पऱ्यो होला, I hope so होइन। सो यसको मैले सर्ट्स बनाएको छु बनाउँदाखेरिको, एन्ड त्यो पनि मेबी आज आउँछ होला या फेरि भोलि आउँछ होला, यहाँले हेर्नु होला। एन्ड कस्तो लाग्यो के लाग्यो प्लिज फिडब्याक दिन नबिर्सिनु होला। एन्ड यहाँहरूले रोनाल्डो भनेर कमेन्ट गरिरहनु भएको थियो क्या धेरै, सो त्यही भएर चाहिँ मैले बनाएको थिएँ। एनिवेज अब भने मैले मेरो छोरीलाई खाजा खाना दिन्छु। आज चाहिँ खास बिहानमा मेरो छोरीको प्लान थियो प्लेन परोठा अनि दही खाने, सो त्यही भएर। तर आनीले बिर्सिनु भएको थियो होइन, बट फाइनली आनीले सम्झिनु भयो। एन्ड यो टिचरले बनाइदिएको हेयरस्टाइल गरेँ। सो म यस्तोवाला बाट्न आउन्न कि मलाई फेरि योवाला, यो कति मजाले बाट्नु भएको छ टिचरले है बाबा। ममुलाई चाहिँ योवाला आउँदै आउँदैन नि। एन्ड पछाडि चाहिँ यस्तो छ। सो यो किन गरिदिएको भन्दा अब यहाँनिरको काट्न त अगाडि काटिदिएको हो, तर फेरि अब यस्तो हो कि गर्मी छ नि त बेसरी, एन्ड बच्चाहरूलाई फेरि घमाउरो आउँछ। सो त्यही भएर चाहिँ गर्मीभरि आनीको पुरै हेयर चाहिँ मैले पछाडि नै लगाएर त्यस्तो गराइदिइरहेको छु। कहिले चाहिँ कस्तो डिजाइन कहिले कस्तो डिजाइन गराइदिन्छु।
Mama, chocolate.
के Dark chocolate?
Dark chocolate.
कहाँ छ डार्क चक्लेट? यही छैन अझै? ल ल निकालेर खानुहोस् न त छोरी।
कहिले भन्छ नि आनन्द हुन्छ।
हो कहिले भ्याउँछ नि अलन्डै हुन्छ भनेर हो गरे। लाइट बालौँ है।
के अरे?
नाइ मजाक गरेको। एन्ड यहाँनिर खुर्सानी सबै सुकाएको छु मैले, हिजो र आज गरेर सुकाएको छु, तर पानी पर्न लागेको भएर फेरि ल्याएर भित्र राखेँ। एन्ड यसको चाहिँ अचार बनाउने गरेँ रबिनले होइन, मैले जान्दैन रबिनले बनाउनु चाहिँ यसको अचार, त्यही पनि यस्तो अचार क्या अलरेडी यहाँनिर छ, त्यही पनि रबिनले या यो खुर्सानी देख्ने हुन्न, यो खुर्सानी देखेपछि ल्याउनुहुन्छ बनाउनको लागि।
मेरो छोरी आउनु।
एन्ड थोरै हो नि बेबी, धेरै नखानु है। र यहाँदेखि हाम्रो चाहिँ आएको छ यति धेरै प्याज है। यो प्याज चाहिँ आएको छ फेरि घरबाट, मेरो जेठानी दिदीले पठाइदिनु भएको, घरमा फलेको अरे बारीमा फलेको थियो, सो यहाँ मलाई पठाइदिनु भएको। केही फल्यो भने घरबाट पठाइदिइराख्नुहुन्छ है। सो अब भने के भयो यहाँ हेर्नु त, त्यत्रो धेरै चक्लेट लिएर बसेको आनीले।
नखान्न के यहाँ मैले यति खाने।
अँ थोरै मात्र। अनि टिचरलाई भन्नुभयो त्यो कपी एउटा एक्स्ट्रा छ भनेर, के भन्नुभयो त?
के जान्नुभयो?
त्यही राख्नुभयो। अनि इङ्ग्लिसको बुक पाइयो कि नै रे त? पाइयो? कहाँ रहेछ त्यो प्रोजेक्टको उसमा? हजुरकै ऱ्याकमा रहेछ? कहाँनिर रहेछ त? के अर्को नयाँ निकालेर दिनुभयो? ल कस्तो नाइ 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 हो, हजुरकै ऱ्याकमा रहेछ।
मेरो ऱ्याकमा।
अस्ति त फेरि खोज्दाखेरि छैन भन्दै हुनुहुन्थ्यो त, अहिले चाहिँ भेटेछ फेरि। ल ल धेरै न थोरै यति यति मात्र। यता हेर्नुहोस् त, म देखाउँछु कमान। हो यहाँ छ नि मार्क, यस्तो गऱ्यो भने त म सबै फालिदिन्छु फेरि। हो यहाँ मार्क छ नि, हो यो ठ्याक्क यति खाने है।
ल।
म अब दहीहरू निकाल्छु हस्, अनि रोटी तताउँछु। परोठा, घिउ परोठा मैले बनाइसकेको थिएँ अघि नै, अनि त्यसपछि अब दही निकाल्छु र अनि आनीलाई खुवाउँछु है। आनीको खाने टाइम हुँदैछ, यहाँ खाँदै हुनुहुन्छ बदमासले यहाँ चक्लेट लगाएर मुखमा है सानो।
आनीले यहाँ खाँदै हुन्छ घिउ परोठा अनि त्यसपछि दही। आनीको फेभरेट हो यो। बिहान पनि धेरै जस्तो यही नै हो खाने, घिउ परोठा अनि त्यसपछि कहिले आलु परोठा अनि दहीसँग प्रायः जस्तो। अनि आज चाहिँ दिउँसोमा पनि मामा घिउ परोठा खान्छु भनेर भनिरहनु भएको थियो, त्यही भएर चाहिँ बनाइदिएको। अब एकछिन खानुहुन्छ आनीले।
म चाहिँ यहाँ दही मल्दैछु, लगाउँदैछु। I means मल्ने भनेको चाहिँ।
ए, I mean मल्ने भनेको चाहिँ लगाउँदैछु हो।
ल अब चाहिँ गाइस, मैले चाहिँ यहाँ पुरै मोलेँ। अब मैले यसलाई ऱ्याप गर्छु।
अनि ऱ्याप गरेपछि के गर्नुहुन्छ त?
Wrap wrap.
Yummy छ? कति खत्रै।
सबैलाई पनि अब अलिकति जस्तो अलिकति दहीको कमी भयो।
अँ, हजुर, दहीको कमी भयो। आया, कति धेरै दहीको कमी भएको बाबा।
Few minutes later.
मैले चाहिँ सामान मगाएको थिएँ केही अनलाइन, सो त्यो सामान आउँदैछ अरे, त्यही भएर बाटोमा वेट गर्दैछु। फाइनली आइहाल्यो आउन त। यहाँनिर छ कुरियर। ओइ ओइ ओइ, अघि देखाउनु पर्दैन, देख्नुपर्छ, आउनुहुन्छ आफै। कुरियर आयो यहाँनिर। के गर्ने स्ट्रेट?
ल हो, त्यो त्यही।
ल यहाँ अब हेर्नु, यहाँ आनी आफ्नो स्टाइलमा पार्सल रिसिभ गर्ने गरी। ओ नै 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 हुन्न, छोड्यो भने त खस्छ फुट्छ नि।
छोड न।
नहिँड्नु त के रहेछ, आइस्यो भित्र गएर हेर्ने है। आयो आनीको पार्सल। बाई the way यो चाहिँ युजफुल सामान हो, मैले मगाएको थिएँ है, किचनको केही आइटम। सो यो रिसिभ गरिहाल्यौँ, तर कति छिटो आयो कि है बेबु?
मेरो किचन
होइन, किचनको लागि बेबु। खासमा चाहिँ यो सामान आउन हिजो नै अर्डर गरेको मैले, अनि आउन 3देखि 4 दिनसम्म लाग्छ भनेर भन्नुभएको थियो, तर हिजो अर्डर गरेको आज आइहाल्यो क्या।
यो जुस होइन?
सो होइन बाबा, किचन अर्गनाइज गर्ने हो कि न्यौ है।
यो चाहिँ होइन?
ओ या, त्यही हो। यो हामीले चाहिँ अनबक्सिङ गरिसकेको छौँ, which is this one. खासमा चाहिँ यो ल्याएको मैले किचनको लागि होइन, खानेकुरा अर्गनाइजर, यहाँनिर गेडागुडीहरू अर्गनाइज गर्नको लागि। सो डब्बामा पनि राख्न त मिलिरहेको थियो, तर यसरी राख्दाखेरि अर्गनाइज हुन्छ, अलिकति किचन पनि राम्रो देखिन्छ भनेर। सो आनीले हाल्दै हुनुहुन्छ। अनि यसको अनबक्सिङ भिडियो चाहिँ मैले बनाइसकेको छु, जुन चाहिँ सर्ट्समा आउँछ, यहाँले हेर्नु होला। I hope यहाँलाई चाहिँ मनपर्छ होला है। सो निकै नै कम्फोर्टेबल लाग्यो यो मलाई है। एन्ड यदि यहाँहरू चाहिँ किचन अर्गनाइज गरेर राख्न एकदम रुचाउनुहुन्छ भने यहाँको लागि बेस्ट अप्सन हुन्छ यो। एन्ड यो मैले धेरै देखिरहेको थिएँ क्या नेटमा है, तर राम्रो हुन्छ हुँदैन भनेर अलि I'm not sure त्यति बेला चाहिँ, तर एकचोटि ल्याएर ट्राई पनि गरिहाल्नु न कस्तो हुन्छ भनेर लिएर आएको। बट let's see कस्तो हुन्छ।
गाइस, मैले चाहिँ यहाँ मकै हाल्दैछु।
या सो यसको प्राइस परेको थियो मलाई 2000 यसको चाहिँ होइन, अनि यहाँसम्म डेलिभरीको चाहिँ 100 रुपिस।
मामु, मेरो ठाउँ चाहिँ
तर कति छिटो आयो कि। सो यहाँ अर्डर गर्दाखेरि हिजो 3-4 दिनमा आइपुग्छ भनेर भन्दै हुनुहुन्थ्यो, बट रियली रियली अमेजिङ है, किनभने यति छिटो आयो क्या, त्यही भएर म खुसी छु। एन्ड फाइनली अनि हाल्दा हाल्दा थकाइ लायो, हाल्न सकिरहनु भएको छैन, थोरै थोरै गरेर हाल्नुभएको। ल यो हाल्दै गर्नुहोस्, मैले अरू निकाल्दै गर्छु है। ओके, किन नत्र यतिकै मात्र हाल्ने अहिलेलाई, अरू चाहिँ खास होइन, अरू छैन नि त, पछि दाल गेडागुडी किनेर ल्याएर सिल्टुङहरू किनेर ल्याएर नि हालौँला है। अब चाहिँ यो गरिसकेपछि यहाँ मेरो कामहरू बाँकी छ, यिनीहरू मिलाउनु छ, यो सबै मिलाउँछु म। एन्ड आनीले चाहिँ राम्ररी सुस्त सुस्तरी राख्दै होइसिन्छ। यसमा चाहिँ हामीले यति सबै राख्यौँ, दाल चामल, त्यसपछि यो मकै अनि यो चना राखेको छु यसमा। अब अरू चाहिँ सामान लिएर आएपछि बल्ल मिलाएर राख्नु पर्ला ठाउँ नभएर। अब यो आइसकेपछि कहाँ राख्ने भनेर सोचिरहेको थिएँ, तर मैले त्यहाँ राख्छु होला। अब यो सबै अर्गनाइज गर्छु म फेरिबाट। आनीले चाहिँ खाँदै हुनुहुन्छ पपकर्न, म यहाँलाई देखाउँछु, आनन्द छ, आइसुक्कै छ मेरो बेबुलाई है। आनीले खाने बेलासम्म यानि कि आनीको यो रेस्ट टाइम हो, यहाँ टिभी हेर्दै अब खाँदै हुनुहुन्छ। एन्ड म चाहिँ अब जान्छु सबै किचनको काम भ्याउन, त्यति बेलासम्म चाहिँ रेस्ट गर्नुहुन्छ कि बेबु। किचनको काम भ्याएपछि आनी मामुसँग रेस्ट गर्ने हस्।
हुन्छ।
Thank you, enjoy yourself, see you. मैले बल्ल काम भ्याएँ, त्यो पनि किचनको, त्यही पनि कति भन्दा एक डेढ या डेढ घन्टा लाएर मैले बल्ल मेरो किचनको काम भ्याएँ, which is this one. यो सब सफा गरिसकेँ, यहाँनिर मिलाएर राखिदिइसकेको छु, यता पनि मिलाएर राखिदिइसकेँ, दाल बसालिसकेको थिएँ, दाल पाकिसकेको छ एन्ड अल क्लिन। त्यहाँ भाँडाहरू सब माझेर राखिसकेको छु। यो राखेको यसरी मिलाएर सबै खाली गरेँ कि नचाहिने वेस्टेज सामान जति सबै यहाँ ल्याएर राखिसकेको छु फाल्नको लागि। अनि यो आनीले यहाँ होमवर्क गर्दै हुनुहुन्थ्यो, तर कहाँ जानुभयो भर्खरको भर्खरै। बेबी सानो कहाँ हुनुहुन्छ हजुर? ल होमवर्क गर्न आउनु न छिटो कि अहिले वाकिङ गर्न जानु भ्याइँदैन गरी फेरि। अब फेरि ल ल अब यहाँ रविनाको प्र्याङ्क गर्न जानु परिहाल्यो बाथरुममा। पापालाई फ्रेस हुन त दिनुहोस्।
बदमास। ल ल, प्र्याङ्क गर्दै गर्नुहोस्। अब दाल त पाकिसक्यो, अब खाना बनाउँछु छिटो छिटो। त्यसपछि खाना खाएर यसो आनीलाई वाकिङमा लिएर जानु पर्ला भनेर सोचिरहेको थिएँ। दुईवटा अरू सबै होमवर्क गरिसक्नु, दुईवटा होमवर्क चाहिँ बाँकी छ। अब बेबी छिटो छिटो होमवर्क गर्ने नाम, कमन छिटो फास्ट। अब वाकिङमा जाने भए छिटो होमवर्क भ्याउनुहोस् तर नत्र त फेरि जान पाइँदैन, लेट हुन्छ। 8 बजिसकेको छ अलरेडी। अनि अब किचनबाट यहाँ आउनुभयो होमवर्क गर्न। अब एउटा मात्र बाँकी छ नि बेबी, अरू सबै भ्याइसक्यो।
खै केसको हो र यो?
होइन, अरू पनि छ।
केसको हो र यो?
अरू पनि छ अरे, एउटा मात्र होइन अब।
यो इङ्ग्लिस हो।
पापा
हजुर।
लौ जा,
होइन, यो ब्लू, यो ब्लू, ब्लू, यो blue, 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 अनि यिनी छ नि, यो सबै रिड गराउनु भन्नुभयो टिचरले।
ए ल,
अहिले स्पेलिङ रिड गर्ने र सबै पढेर भ्याएर ए होमवर्क गरेर भ्याएछ है।
यसको मिनिङ, यो ब्लू ब्लू जुन वर्डहरू छ नि, यिनीहरूको मिनिङ के हो भनेको के?
अनि स्पेलिङ पनि होला कि सायद पढ्नु भनेको हो बेबी। ए ल, अब ल छिटो छिटो भ्याउनुहोस् त, म अब खाना तताउँछु। र अब दुवैजना भएर यहाँ छन्, दुवैजना आनीले होमवर्क गर्दै हुनुहुन्छ, रबिनले आनीलाई पढाउँदै हुनुहुन्छ।
ल यता have you ever gone on a family
अब चाहिँ म छिटो छिटो खाना तताइदिन्छु। त्योभन्दा अगाडि चाहिँ छ आनीको आलु भुजी बनाउनु पर्यो अरे, आनीलाई आलु भुजी चाहियो अरे। सो म छिटो छिटो आलु भुजी बनाउँछु, तर एकदम थकाइ लाग्छ क्या मलाई, त्यही भएर मेरो अनुहारमा स्माइल पनि छैन because एकदम थकाइ लाग्छ मलाई। सो अब आनीले यहाँ माम खाँदै हुनुहुन्छ, खाएर भ्याउन पनि थालिसक्नुभयो माम छोरीले। बेबी कस्तो लाग्यो मामुले बनाएको आलु भुजी?
मिठो।
यमी छ? पापुले बनाएको यमी छ कि मामुले बनाएको यमी छ?
दुइटै।
दुइटैको। ल ल खानुहोस् खानुहोस्।
अब चाहिँ म एन्ड गर्नुपर्छ किनकि सुत्ने बेला भइसक्यो, हामीलाई निन्द पनि आइसक्यो। आजको कमेन्ट अफ the day हुन्छ आयुषका। यति स्विट अनि मिठो कमेन्ट दिएको लागि thank you भन्नु गर्छु। आजको लागि यति नै। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye.
Bye bye. ओए सुस्त ए।